दर्शक नमस्कार, एबीसी न्युज टेलिभिजनको आजको यो निर्वाचन विशेष कार्यक्रम इलेक्सन वाचमा आज पनि फेरि हामी गण्डकी ब्युरोले विशेष गरेर पोखरा महानगरको यो स्थानीय तहको निर्वाचनको जुन सरगर्मी देशभरि छ त्यसै विषयलाई लिएर आजको इलेक्सन वाचमा फेरि यहाँहरू माझमा उपस्थित भइसकेका छौँ। इलेक्सन वाचमा विशेष गरेर विभिन्न दलहरूले आफ्ना एजेन्डाहरू आफ्ना मतदाताहरूलाई आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दै आफूतिर मत तान्नका निम्ति चाहिँ विभिन्न घर दैलो कार्यक्रम लगायत आमसभा लगायत सम्पूर्ण कामहरू गरिराख्नु भएको छ र देशभरि नै निर्वाचनको सरगर्मी तातिरहेको छ। यसैबीच हामी पोखरा महानगरपालिकाका मेयर पदका प्रत्याशी जुन पार्टी छ विवेकशील साझा पार्टी छ, त्यो विवेकशील साझा पार्टीबाट उम्मेदवार हुनुभएकी सुशीला केसी अधिकारी, उहाँसँग हामीले कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई म एबीसी न्युज टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, यहाँहरूलाई धेरै धन्यवाद।
जस्तो अब चुनावी मैदानमा उत्रिराख्नु भएको छ, कसरी लागिराख्नु भएको छ यहाँ चाहिँ?
हो, हामीले सबैभन्दा पहिला आफ्नो विचारमा हाम्रो प्रतिबद्धतामा स्पष्ट एउटा एजेन्डाहरू लिएर आएका छौँ। अनि त्यसपछि हामीले प्रचारको शैली भनेको सामाजिक सञ्जाल तथा घर दैलो र आफ्नो चाहिँ चिने जानेको व्यक्तित्वहरूलाई परिचालन गरेर अगाडि बढिरहेका छौँ र सम्भवतः त्यसले राम्रै गरिराखेको छ।
जस्तो घर दैलोमा पुग्दाखेरि मतदाताहरूले तपाईँहरूसँग गुनासो अथवा आफ्ना दुखेसो के के भनिराख्नु भएको छ?
गुनासो चाहिँ सबैभन्दा फरक खालको छ। तपाईँहरू जस्तो सज्जन मान्छेलाई राजनीतिमा आउन देलान् त, तपाईँहरू त्यो चामल बाँडेर बोराका बोरा चामल बाँडेर खाद्यान्न बाँडेर जुन भोट किन्ने चलन छ, जहाँ चाहिँ खसीहरू काटेर होइन भोज भतेर गरेर भोट माग्ने चलन छ, त्यहाँ चाहिँ तपाईँहरू जस्तो स्वच्छ इमान्दार व्यक्तिलाई आउन देलान् त भनेर चाहिँ गुनासो गर्नुहुन्छ। त्यो भनेको एकदम सकारात्मक हो। हामी प्रयासरत छौँ, हामी त्यस्तो गर्दैनौँ। हामीले पञ्चायतकालमा जुन एउटा चुनावी शैली देखिएको थियो, आज गणतन्त्र आउँदा पनि त्यही देखिएको छ। त्यसमा हाम्रो अहिलेसम्म विमति छ र हामी चाहिँ त्यो प्रयासबाट फरक आफ्नै शैलीले प्रचार गरिराखेको छौँ।
जस्तो अब विवेकशील साझा पार्टी तपाईँहरू घर घर घरमा पुग्नु भएको छ मतदाताको, तपाईँहरूको एजेन्डा के छ?
हो, हाम्रो एजेन्डा भनेको सबैभन्दा पहिला हेर्नुहोस्, दुई एउटा कोरोनाको कार्यकाल हामीले सकायौँ र थाहा छैन यो 14औं 15औंचोटि रिपिट हुन्छ भन्दै गर्दै अवस्थामा सबैभन्दा पहिला हाम्रो चाहिँ स्वास्थ्यको एजेन्डालाई सबैभन्दा बढी राखेका छौँ। त्यस्तै गरेर शिक्षामा भएको अस्तव्यस्ततालाई हामीले जोडेका छौँ। अनि त्यस्तै गरेर यातायातको कुराहरूलाई जोडेका छौँ, पर्यटनको कुरा छ। पोखरा महानगर भन्दै गर्दाखेरि यसका आसपासमा प्रशस्त कृषिको उत्पादन गर्ने जमिनहरू छन्, तिनलाई हामीले सम्बोधन गरेका छौँ। यसका हरियाली डाँडाभित्र जङ्गलभित्र पनि केही कृषि गर्न सकिन्छ, त्यसलाई पनि हामीले जोड दिएका छौँ। हाम्रो बिचमा भएको सब्जी मण्डीको बारेमा पनि हामीले कुरा उठाएका छौँ। बाल मैत्री, महिला मैत्री, वृद्ध मैत्री, अपाङ्ग मैत्री विषयहरूलाई पनि हामीले उठान गरेका छौँ। अनि त्यसपछि पर्यटन क्षेत्रको लागि मात्रै नभइकन पर्यटन केले बढाइरहेको छ, मुख्य स्रोत के हो, त्यो ताल तलैया, यहाँको नदी, तिनीहरूलाई सुरक्षित गर्ने, त्यसका वरिपरि चाहिँ एउटा हिँड्ने, साइक्लिङ गर्ने, वाकिङ ट्रेल गर्ने, त्यो गरेपछि सीमा पनि त्यसको स्पष्ट हुने, सुरक्षित हुने, सफा हुने र सबैको एउटा सार्वजनिक सम्पत्तिमा सबैजना उपस्थित हुन सक्ने, आफ्नो एउटा चाहिँ मनको एउटा स्फूर्तता बढाउनको लागि प्रयोग गर्न सक्ने स्थान बनाउनुपर्छ भन्नेमा हामी चाहिँ सचेत छौँ। त्यस्तै गरेर यो मापदण्ड पनि 5 चोटि फेरिएको छ, जसले सायद मापदण्ड घटाउँछ, सायद उसले चुनाव जित्छ जस्तो गरेर यस्तो गरिएको छ। यसको पनि हामी भण्डाफोर गर्छौँ। महानगरपालिकामा देखिएको व्यापक भ्रष्टाचारको विरुद्धमा हामी लागिरहेका छौँ। त्यहाँ भएको भ्रष्टाचारलाई छानबिन गर्छौँ र त्यसलाई चाहिँ यदि हामीलाई जनताले साथ दिनुभयो भने त्यहाँको भ्रष्टाचारीलाई जेलमा पठाउने, त्यहाँको युनियनबाजीहरू खारेज गर्ने काम गर्दैछौँ। र उठेको राजस्वमा हामीले त्यहाँको चाहिँ जुन गिद्धे नजर लगाइराखेको छ, जुन परिवारवादलाई चाहिँ प्रमोट गरिएको छ, जुन नातावाद, जुन कृपावाद त्यसलाई चाहिँ प्रस्फुटन गरेको छ, त्यसलाई चाहिँ हटाउने, न्यूनीकरण गर्ने र जनता नै एउटा हाम्रो ठुलो परिवार हो। पोखरा महानगरवासी नै हाम्रो एउटा चाहिँ एउटा घर पछिको दोस्रो बृहत परिवार हो भनेर हामी स्वच्छ इमान्दारपूर्वक काम गर्नेछौँ। र महानगरवासी हुँदै गर्दाखेरि कमसेकम महानगरको एउटा आधारभूत आवश्यकता के हो त्यसलाई पूर्ति गर्ने सबैभन्दा पहिलो हाम्रो चाहिँ प्राथमिकता हुन्छ। त्यसपछि हामी अन्य।
देशमा भएका विकासका राम्रा राम्रा प्रविधिहरूलाई नक्कल गर्ने, जस्तै तारका बिजुलीका तारहरू चाहिँ जमिन मुनि लिएर जानेदेखि लिएर मोनोरेल जे जे सम्भव हुन्छ। पहिला त सबैभन्दा पहिला त घाउ लागेको मानिसलाई पहिला त प्राथमिक उपचार गर्नु पर्यो भने हामी पहिला त्यसमा लाग्नेछौँ। सकेसम्म यहाँको चाहिँ पोखरामा धेरै सार्वजनिक जग्गाहरू छन्, ती जग्गाहरूमध्ये कुनैलाई प्रयोग गरेर प्रारम्भिक चरणको सानोभन्दा सानो भए पनि अस्पताल हुनुपर्छ र गण्डकी अस्पताल जुन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, जुन सङ्घबाट परिचालित छ, त्यसलाई चाहिँ यहाँको एउटा प्रतिष्ठित एउटा चाहिँ रिफरल सेन्टर हुनुपर्छ, ताकि हामी गण्डकी प्रदेशका र हामीसँग आबद्ध जोडिनुभएका 5 नम्बर, 6 नम्बर, 7 का प्रदेशका जति पनि जनताहरू आउनुहुन्छ शिक्षाको लागि, स्वास्थ्यको लागि, उहाँहरूको लागि पनि एउटा ठुलो विश्वविद्यालय र ठुलो एउटा रिफरल सेन्टर बनोस्, त्यसको लागि हामी प्रयासरत हुनेछौँ। सायद छोटकरीमा मैले राख्नुपर्ने कुराहरू राखेँ जस्तो लाग्छ।
जस्तो अब तपाईँ अब जित्ने त एकजनाले यो मेयरमा थुप्रै प्रतिस्पर्धी प्रत्याशीहरू हुनुहुन्छ, तपाईँ जित्नेमा ढुक्क हुनुहुन्छ र आधारहरू त्यस्तो केही छ त्यस्तो विशेष अहिले तपाईँले भनेका एजेन्डा बाहेक?
हजुर हजुर हजुर। अब जुन जित्ने आधार चाहिँ हामीले प्रशस्त राखेका छौँ। जित्ने सबैभन्दा ठुलो आधार त के पनि हुनसक्छ भने हामीले झुटो सपना बाँडेका छैनौँ। जो झुटो सपना बाँडेको छैन त्यो नै पहिलो जित्ने हकदारी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकवृन्द, हामी कार्यक्रम इलेक्सन वाचमा छौँ। एबिसी टेलिभिजन इलेक्सन वाच कार्यक्रममा हामीले पोखरा महानगरपालिकाको स्थानीय तहको निर्वाचनका बारेमा यहाँहरूलाई लगातार रूपमा इलेक्सन वाच कार्यक्रम मार्फत यहाँको चुनावी सरगर्मीका बारेमा लगातार रूपमा जानकारी गराइरहेका छौँ। कार्यक्रम इलेक्सन वाचमा अहिले हामीसँग नेकपा एमालेको तर्फबाट पोखरा महानगरपालिकामा हाल उपमेयरमै पहिला हुनुहुन्थ्यो महानगरपालिकामा र फेरि पनि उपमेयरमै उहाँ अहिले चाहिँ प्रत्याशीका रूपमा उम्मेदवार हुनुहुन्छ मन्जु देवी गुरुङ। उहाँसँग हामीले थोरै कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ इलेक्सन वाच कार्यक्रममा एबिसी टेलिभिजनमा।
धन्यवाद छ, नमस्कार छ, स्वागत छ।
जस्तो अब यो घर दैलो कार्यक्रममा एकदम बिजी हुनुहुन्छ, कसरी लागिराख्नु भएको छ?
हजुर, अब घर दैलो कार्यक्रम हामीले 16 गतेबाट चाहिँ मेयर उपमेयर सहितको चाहिँ वडा वडामा हाम्रो प्रचार प्रसारको क्रममा हामी गइरहेछौँ र हाम्रो प्रचार प्रसार चाहिँ मलाई लाग्छ अब अहिले मिडिया छ, सबै कुरो छ, प्रत्यक्ष त सबैजनाले हेरिराख्नु भएकै छ, व्यापक रूपमा भइरहेको छ।
जनताले के भनिराख्नु छ? अहिले पनि वर्तमान यी मेयर उपमेयरमै हुनुहुन्थ्यो, निर्वाचित हुनुभएको, जनताले तपाईँलाई मेयरमा हेर्न पनि खोजिरहेको थियो, कतिले तिनीहरूको कतिको अपेक्षा त्यस्तो पनि थियो र पनि फेरि उपमेयरमै यहाँ अहिले उम्मेदवार हुनुहुन्छ। के भन्नुहुन्छ? घर दैलोमा पुग्नु भएको छ, घर घरमा पुग्नु भएको छ, जनताको भावना इच्छा के पाउनुभयो?
हो, अब यतिखेर के छ भने घर दैलोमा गइरहँदाखेरि सुरुको केही समय चाहिँ नि मैले चाहिँ म नआउने कि भन्ने कुरो पनि मैले राखेको हो होइन। त्यो कारणले पनि उहाँहरूले चाहिँ नि घर दैलोमा गइरहँदाखेरि तपाईँ आउनुहुन्न कि भन्ने हामीलाई ठुलो पिर थियो, चिन्ता थियो। तपाईँ आउनुभयो, हामी एकदम खुसी छौँ, हामी तपाईँलाई चाहिँ भारी मतले विजयी गराउँछौँ भनेर चाहिँ मनैबाट भनिरहेको चाहिँ मैले महसुस गरेको छु, मैले मसँग त्यो व्यक्त गरिरहेछन्।
जस्तो अब यहाँ अब महानगरपालिकाको कुरा गरेको त यहाँ आफै पनि अब न्यायिक समितिको अब संयोजक अथवा प्रमुख हुनुहुन्छ। अहिले त देशभरि यहाँ ठुलो एउटा सम्मेलन पनि सम्पन्न गरिसक्नुभयो, त्यसको संयोजक समेत पनि हुनुहुन्छ यहाँ। जस्तो अब महिलाका पीडाहरू, महिलाका समस्याहरू यहाँ फेरि उपमेयर निर्वाचित हुनुभयो भने सम्बोधन पक्कै पनि हुन्छ होला जस्तो लाग्छ। के भन्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँ अब?
यो विषयमा के रह्यो भनेदेखि कतिपय कामहरू मैले पुरा गर्नु पनि बाँकी थियो। हामीले न्यायिक समितिको जुन न्यायिक समिति भनेको संविधानले उपप्रमुखहरूलाई चाहिँ न्यायिक समितिको संयोजक भनेर चाहिँ व्यवस्था गरेको हो र न्यायिक समितिको काम गरिरहँदाखेरि हामीले अहिलेको यो एकदमै नयाँ अभ्यास हो। त्यो कारणले पनि आजसम्म हामीले गरेका कामहरू कति चाहिँ सहज भयो, कति चाहिँ राम्रो भयो, कति चाहिँ चुनौतीहरू आए, त्यसको समीक्षा गर्ने बेला पनि थियो। त्यसकारण हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ। राष्ट्रिय सम्मेलन गरिसकेपछि राष्ट्रिय सम्मेलनबाट चाहिँ नि न्यायिक समिति महासङ्घ गठन गरियो र न्यायिक समिति महासङ्घ गठन गरिसकेपछि त्यसको चाहिँ नि अध्यक्ष म आफै बने। मलाई त्यहाँको सबैजनाले बन्ने प्रस्ताव ल्यायो र म बने। र अब त्यो राष्ट्रिय चाहिँ रूपमा हामीले जुन कार्यक्रम सञ्चालन गर्यो, हाम्रो राष्ट्रिय न्यायिक समितिको चाहिँ कार्यक्रमलाई हामीले अगाडि बढाइसकेपछि ती कार्यक्रमहरूलाई अब हामीले अगाडि बढाउनु पनि पर्छ। त्यो हिसाबले पनि म फेरि आउनुपर्ने भयो र म आएँ। बाँकी अरू धेरै कामहरू महिला सशक्तिकरणको पाटोहरू छ, ज्येष्ठ नागरिकहरूको पाटो छ, बालबालिकाको संरक्षणको पाटो छ, धेरै विषयहरू उपमेयरसँग जोडिएर आउने विषयहरू रहेको हुनाले पनि अब त्यो विषयहरूलाई हामीले सुरुमा ऐन कानुन बनाउनु पनि, ऐन कानुन बनाएर हामी अगाडि बढिसकेका छौँ। अब त्यसलाई अझै उत्कृष्ट ढङ्गले हामीले अगाडि लैजान पनि बाँकी छ।
अब झन् कार्य सम्पादन हुने भयो।
त्यसकारण अब हाम्रो ती योजना झन् कार्य सम्पादन अझै उत्कृष्ट ढङ्गले हामी अगाडि बढाउँछौँ भन्ने चाहिँ नि छ र हामी त्यसरी नै हाम्रो कार्यक्रमहरू अगाडि बढ्नेछ।
जस्तो अब तपाईँ आफै पनि उपमेयर झन्डै 5 वर्ष त यहाँ बिताइसक्नुभयो, र महिलाहरू अझै पनि चुलो र चौकोमै दिन बिताउने अथवा चाहिँ उहाँ त्यहीँमा सीमित रहने प्राय नेपाली समुदाय समाजमा त्यस्तो छ। तपाईँले महिला स्वरोजगार अथवा युवा स्वरोजगारका निम्ति त्यस्तो खालको योजनाहरू अथवा त्यस्तो खालको कुनै त्यस्तो खालको एजेन्डामा त्यस्तो केही त्यस्तो बनाउनु भएको छ यहाँले जो तपाईँको उसको लागि?
हो, म चाहिँ उपमेयर पदमा आइरहँदाखेरि सुरुको वर्षमा म चाहिँ महिला फाँटमा काम गरेर आएको। म नेकपा एमाले मलाई म यो जुन वर्गीय सङ्गठन छ अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य, कास्की जिल्लाको इन्चार्ज, म पहिला यो जिल्लाको चाहिँ अध्यक्ष पनि भएर काम गरेको हुनाले महिलाको समस्याहरू के छन् त? हो, हामीले महिला अधिकारको लागि, महिला मुक्तिको लागि धेरै आन्दोलन गऱ्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ, तर हामीले त्यसको उपलब्धि चाहिँ नि हामीले प्राप्त चाहिँ गरेका छौँ। धेरै अधिकारहरू चाहिँ हामीले संविधानमा समावेश गर्न सफल भएका छौँ। अब त्यसलाई कार्यान्वयन गराउनु पर्यो नि। हामीले कार्यान्वयन गर्नको लागि चाहिँ नि महिलाहरूलाई चाहिँ अगाडि कसरी बढाउने त? जबसम्म महिलाहरू आर्थिक हिसाबले सक्षम र सबल हुँदैन, महिलाहरूको विकास हुँदैन। त्यसकारण महिलालाई आर्थिक पाटो, आय आर्जनको हो, महिलालाई आर्थिक पाटोसँग जोडेर लानुपर्छ भने अर्को पाटो पनि छ महिलाको।
महिला स्वरोजगार
जबसम्म महिलाले आफ्नो अधिकारको बारेमा ज्ञान हुँदैन, कानुनको बारेमा ज्ञान हुँदैन, तबसम्म महिलालाई गाह्रो पर्छ। त्यसकारण हामीले दुईवटा पाटो, एउटा कानुनी सचेतनाको कार्यक्रम, एउटा आर्थिक सशक्तिकरणको कार्यक्रम, त्यसलाई अगाडि बढायौँ। त्यो कार्यक्रमलाई चाहिँ हामीले उपप्रमुखसँग महिला कार्यक्रम अन्तर्गत जोडेर धेरै महिलाहरूलाई हामीले चाहिँ आर्थिक रूपले चाहिँ उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाइसकेको छ। अब अझ महिलाहरूको आर्थिक समृद्धिको लागि उपप्रमुखसँग महिला कार्यक्रमलाई अझ बृहत रूपमा हामीले अगाडि बढाउने हो।
बढाउँदै जस्तो अब अलिकति म अलिकति गुनासो गर्ने जन मत छ नि एउटा, अलिकति जो आए पनि हुन्छ नेताहरूले केही गरेन भन्ने खालका, उहाँहरूलाई चाहिँ कस्तो खालको कसरी तपाईँले मत मागिराख्नु भएको छ?
होइन, जो आए पनि भन्ने कुरा चाहिँ होला, केही केही गुनासोहरू हुन्छन्, केही केही समस्याहरू हुन्छन् होइन। तर मैले भन्ने गरेको छु कि कुनै पनि नागरिकलाई तपाईहरुलाई समस्या छ भने, तपाईहरुलाई अप्ठ्यारो छ भने, तपाईहरुका कुराहरू छन् भने पोखरा महानगरपालिकामा सोझै आउनुहोस्, तपाईहरुको गुनासोहरू, तपाईहरुको समस्याहरू समाधान गर्नेछु। यदि भएन भने त्यतिखेर तपाईहरुले प्रश्न उठाउन सक्नुहुन्छ।
दर्शकवृन्द, हामीले कार्यक्रम इलेक्सन वाचमा पोखराको चुनावी सरगर्मी जो स्थानीय चुनाव छ, देशभरि नै आफ्ना मतदाताहरूलाई आफ्ना एजेन्डाहरू लिएर विभिन्न दलका नेताहरू, मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, वडा सदस्यहरू घर घरमा पुग्नु भएको छ। र यसै गरी हामीले पोखरा महानगरपालिका जुन कास्की जिल्ला छ, पोखरा महानगरपालिकाको इलेक्सन वाचमा यहाँको चुनावी सरगर्मी कसरी अगाडि बढिरहेको छ, कसरी अगाडि बढिरहेको छ, विभिन्न दलहरू आफ्नो एजेन्डा लिएर मतदाताहरूको बिचमा पुग्नु भएको छ। यसैबिच हामीसँग नेकपा एमालेबाट चाहिँ मेयर पदमा प्रत्याशीको रूपमा हुनुभएका कृष्ण थापा हुनुहुन्छ। उहाँलाई यतिखेर यो इलेक्सन वाच कार्यक्रममा, एबिसी टेलिभिजन इलेक्सन वाच कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो अब यहाँ लागिराख्नु भएको छ, अब सुन्ने समय पनि आउन आउनु लागेको छ, कस्तो मतदाताहरूको रेस्पोन्स तपाईँ कसरी लागिराख्नु भएको छ अहिले यो घर दैलो
हजुर, हामी सबै वार्डहरूमा पुगिरहेका चाहिँ छौँ। हामी घर दैलो पनि गरेका चाहिँ छौँ, कोण सभा गरेका चाहिँ छौँ, टोल सभा गरेका चाहिँ छौँ र सबै जनताहरूको, अझै विशेष गरेर युवा महिलाहरूको होइन एकदमै धेरै राम्रो चाहिँ उपस्थिति, जनताहरूको चाहिँ हामीलाई चाहिँ एकदम राम्रो रेस्पोन्स चाहिँ छ र उहाँहरूले तपाईँहरू विजय भएर आएर पोखराको समृद्धिलाई अगाडि बढाउनुपर्छ है भनेर हामीलाई धेरैले त्यही भन्नुभएको छ।
जस्तो यहाँ त पहिला पनि अब यो उपमहानगरपालिका हुँदा मेयर भइसकेको, तपाईँलाई यहाँको वस्तुस्थिति धेरै कुरा पनि थाहा पनि छ र अझै जनताहरूले अझ जति हुनपर्ने हो अझै पनि नेताहरूप्रति बेखुसी, अतिकि वितृष्णा, राजनीति बिना यस्तो उस्तो भन्ने कुराहरू आएको छ। मतदाताहरू अहिले घर घरमा पुगिराख्नु भएको छ, उहाँले के भनिराख्नु भएको छ अहिले?
होइन, त्यो त अब एउटा चाहिँ शक्तिले अहिलेको यो चाहिँ व्यवस्थाको विरुद्धमा सुनियोजित ढङ्गले होइन अब यसको चाहिँ विरोध गर्ने, त्यस पछाडि अफवाहहरू फैलाउने, राजनीतिमा वितृष्णा चाहिँ फैलाउने त्यो कामहरू पनि भएको छ। तर आम चाहिँ जनसमुदाय, आम मतदातामा त्यस्तो चाहिँ छैन। राजनीतिक पार्टीहरूप्रति, हाम्रो पार्टीप्रति एकदमै धेरै विश्वास र भरोसा गर्नुभएको चाहिँ छ र यो चुनावमा विशेष गरेर उहाँहरूले अझै पोखराको परिवर्तन चाहिँ चाहनुभएको चाहिँ छ। त्यो चाहिँ त्यो कमिटमेन्ट, त्यो चाहिँ प्रतिबद्धता हामीले गरेका चाहिँ छौँ र जनताहरूले हामीलाई एकदमै राम्रो राम्रो चाहिँ हाम्रो एक खालको स्वागत सत्कार सबै कुराहरू एकदमै राम्रो गर्नुभएको छ।
जस्तो अब यहाँ निर्वाचित हुनु भने गाउँ गाउँ घर घरमा चाहिँ सिंहदरबार भनिएको छ, त्यो सम्भव छ के? अहिले पनि त्यो जनताले सुविधा पाएको छैन भनेर अझै पनि गुनासो गरिरहेछन्, त्यो गुनासोलाई यहाँले कसरी चिर्दै हुनुहुन्छ? आफै उम्मेदवार हुनुहुन्छ अहिले फेरि पनि।
होइन, यो अब स्थानीय सरकार भनेको जनताको घर आँगनको सरकार भएको हुनाले हामीले स्थानीय सरकारबाट दिइने सबै सेवा सुविधाहरू जनताको घर घरसम्म पुर्याउनको लागि हामीले चाहिँ स्थानीय चाहिँ हाम्रो वाडा मार्फत हैन, वाडाको चाहिँ सरकार मार्फत हामीले चाहिँ त्यो कामहरू चाहिँ गर्ने। र त्यति मात्रै होइन, अबको सेवा सुविधा भनेको हामीले एउटा चाहिँ डिजिटलको माध्यमबाट, प्रविधिको माध्यमबाट प्रयोग गरेर त्यो लाइन लाएर लिने सेवा होइन कि अब अनलाइन सेवालाई हामीले प्राथमिकता राख्ने भनेर भनेका छौँ।
भनेपछि जनताले सेवा सुविधा पाउँछन्।
होइन, एकदमै एकदमै।
तपाईँ जस्तो अब यहाँको एजेन्डाहरू अलिकति महत्त्वपूर्ण एजेन्डा 1 2 3 भनेर त्यस्तो के लगेर अहिले जनताको माझमा घर घरमा पुग्नु भएको छ?
र पहिलो कुरा भनेको हामी जनतालाई दिने जुन दैनिक सेवा छ त्यसलाई चुस्त दुरुस्त पारदर्शी चाहिँ हामीले चाहिँ बनाएर त्यो सेवाहरूलाई चाहिँ प्रवाह गर्ने। दोस्रो भनेको हामीले एकदम सुशासनका सबै इन्डिकेटरहरूलाई, सुशासनका चाहिँ सबै प्रावधानहरूलाई हामीले पालन गरेर सुशासनयुक्त चाहिँ प्रशासन हामीले जनतालाई चाहिँ प्रवाह गर्ने। विशेष गरेर शिक्षा, स्वास्थ्य, त्यसपछि खानेपानी, पर्यटन र कृषिलाई हामीले केन्द्रित गर्ने र अनि सार्वजनिक यातायातलाई प्राथमिकता पनि अझै बढी भनेको हामी शिक्षा र स्वास्थ्यमा बढी जोड दिने।
जस्तो अब यहाँ कतिको जित्नेमा सुनिश्चितता अथवा विश्वस्त हुनुहुन्छ? यहाँ जित्ने आधारहरू के के भेटाउनु भयो यति हिँड्दाखेरि?
होइन, हाम्रो एउटा कुरा त हाम्रो पार्टी नै मुख्य आधार हो, पार्टीको सङ्गठन नै मुख्य आधार हो। हाम्रो केपी शर्मा ओलीले गर्नुभएको विकास निर्माणका चाहिँ कामहरू, सुखी नेपाली समृद्ध नेपालको आकाङ्क्षा, त्यो अर्को आधार हो। हाम्रो प्रदेश सरकारका तत्कालीन संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा भएको प्रदेश सरकारले गरेका पोखरामा गरेका विकास, हाम्रो चाहिँ महानगरपालिकामा हाम्रो नेतृत्व मानबहादुर जीसी र मन्जुदेवी गुरुङको नेतृत्वमा भएको आम महानगरपालिकामा भएको विकास निर्माण र स्वयं हामी उम्मेदवारहरू पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हो, हैन। तपाईँहरूले मलाई देखिरहनु भएको छ, म एउटा हरेक अनुभवले चाहिँ एउटा खारिएको, हैन, मेयर चलाइसकेको, हैन, त्यसपछि प्रदेशसभाको सदस्य भइसकेको, त्यो अनुभवले अब फेरि थप पोखराको विकासको लागि अझै चाहिँ धेरै काम गर्नको लागि हामीलाई चाहिँ एक खालको सजिलो बनाएको छ। अब हाम्रो उपमेयर त्यत्तिकै अनुभवी हुनुहुन्छ, काम गरिसक्नु भएको छ। त्यसो भएको हुनाले यो सबै फ्याक्टरहरूले चाहिँ हामीलाई चाहिँ चुनाव जित्नको लागि हामीलाई बलियो बनाएको छ। अब हाम्रा प्रतिस्पर्धीहरू अब त्यो दलबाट नभइकन अब त्यो गठबन्धन भनेर आउनु भएको छ, त्यसले गर्दा त्यो गठबन्धनको बारेमा जनता अलमलमै चाहिँ छ। जनताले सूर्य चिनेको छ, एमाले चिनेको छ, केपी ओली चिनेको चाहिँ छ। हामीले गरेका कामहरू जनताले देख्नु भएको छ, त्यो नै हाम्रो मुख्य आधार हो।
जस्तो अब तपाईँ यति निर्वाचित भएको पहिलो दिनको अथवा यहाँको पहिलो प्राथमिकता चाहिँ के हुनेछ?
होइन, पहिलो प्राथमिकता भनेको हामीले चाहिँ जनतालाई जुन दैनिक चाहिँ सेवा चाहिँ छ त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकता हुन्छ र जनतालाई हामी एउटा दैनिक सेवा प्रवाह चाहिँ पहिलो प्राथमिकतामा राखेका छौँ।
दर्शकवृन्द, हामी कार्यक्रम इलेक्सन वाचमा छौँ र इलेक्सन वाचमा हामीले विशेष गरेर काशीको पोखरा महानगरपालिकाको यो स्थानीय तहको निर्वाचनका बारेमा यहाँहरूलाई लगातार रूपमा यो चुनावी सरगर्मीको जानकारी गराइरहेका छौँ र हामीले विभिन्न दलबाट पोखरा महानगरपालिकाको मेयरमा उठ्नुभएका अथवा मेयरको प्रत्याशीहरूसँग हामीले पोखरा महानगरको मेयरहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र यति कुराकानी गर्ने क्रममा हामीसँग अटेरी अभियानका जो स्वतन्त्र उम्मेद्वार गणेश पौडेल हामीसँग चाहिँ मेयरको प्रत्याशी उम्मेद्वार हुनुहुन्छ, उहाँसँग आज कुराकानी गर्न गइरहेका छौँ। अहिले उहाँलाई यो एबिसी न्युज टेलिभिजनको इलेक्सन वाच कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद एमपी सर।
जस्तो अब घर दैलो कार्यक्रममा लागिराख्नु भएको छ, के भन्छन् जनताहरू, पोखरेली जनता?
एकदमै उत्साहपूर्वक तरिकाले उहाँहरूले स्वागत गरिराख्नु भएको छ। हामी धेरै ठाउँमा पुग्न चाहिँ सकेनौँ, स्वतन्त्र उम्मेदवारीका एउटा सीमाहरू हुन्छन्, त्यो कारणले पनि सबै ठाउँमा पुग्न चाहिँ सकेनौँ, सक्दैनौँ पनि। तथापि जहाँ पुग्यौँ उहाँहरूले उत्साहपूर्वक हामीलाई स्वागत गर्नुभएको छ।
जस्तो सुरुमै तपाईँले यो अभियान नै अटेरी अभियान भनेर राख्नु भएको छ, नो भोट भन्ने खालको केहीमा तपाईँहरूको सामाजिक सञ्जालमा देखियो, थोरै अलिकति खुलाइदिनुहोस् न, अहिले यसलाई अलि जान्न चाहेकाहरूलाई सजिलो हुन्छ कि अलिकति।
यो अटेरी अभियान चाहिँ अहिलेको हकमा राजनीतिक अर्थबाट हेर्दा उपयुक्त हुन्छ, पछि यो सामाजिक अर्थबाट हुन्छ। सत्ताले बा पुस्ता जन्मायो, बाहरू जन्माउने, दादाहरू जन्माउने काम गर्यो। जसरी बालबालिकाले आफ्नै बा आमालाई अटेर गर्छन् र त्यसरी नै अटेर गरेन भने एक प्रकारको दलीय निरङ्कुशता कायम हुने भयो र त्यसका विरुद्धमा कुनै न कुनै बाका छोराछोरीहरूले, दादाका भाइ बहिनीहरूले अटेर गर्ने जरुरी छ भन्ने अर्थले यो अभियान चलाइएको।
यो अलिकति यो अहिलेको जुन राजनीति छ, राजनीतिप्रति धेरै कुराहरू सामाजिक सञ्जालमा वितृष्णा जनताप्रति जागेको छ नि, त्यसको एउटा यो अटेरी अभियानको त्यसले उब्जाएको एउटा ऊ हो कि?
एक्ज्याक्टली हो। राजनीतिक दलहरूको अकर्मण्यता होइन, उनीहरूले राजनीति गर्नै जानेनन् वा तिनीहरूले जे गरे पनि हुन्छ भन्ठाने, ती दुईटा मध्ये एउटा चिज त पक्कै हो। उनीहरूले थाहा पाइ पाइ पनि जे गरे पनि हुन्छ भन्ठाने वा उनीहरूलाई राजनीति गर्नै जानेनन्, ती दुईटा कारणबाट अहिले आम मतदातामा राजनीतिक दलहरूप्रतिको चरम वितृष्णा छ, मैप्रति पनि त्यो वितृष्णा छ र त्यो वितृष्णाको कुनै न कुनै तरिकाले सम्बोधन हुनुपर्छ भन्ने अर्थले देशैभरि स्वतन्त्र उम्मेदवारीको उभार ल्याउनेको लागि हामीले अभियानहरू चलायौँ र अहिले देशैभरि उठ्नु भएको छ। यो वितृष्णाकै उपज हो।
जस्तो अब तपाईँले अब यो एउटा कठिन पहाड चाहिँ उक्लिने प्रयास गर्नुभएको छ, त्यो पहाड चढ्न चाहिँ सम्भव जस्तो लागेर तपाईँ यसरी लाग्नुभएको हो?
छ। नेपालको इतिहासलाई हेर्ने हो भने जति पनि राजनीतिक दलहरू छन् तिनीहरू अभियान वा आन्दोलनबाट स्थापित भएका छन्। तथापि देशमा अहिले 244 प्लस दलहरू छन्। कति त दल खोलेपछि अब खोले भनेर खोल्नको लागि खोलेका छन्। तर हामीले एउटा दललाई शुद्धिकरणको अभियान स्वतन्त्र व्यक्तिहरूबाट चलाउनुपर्छ। दलभित्रैबाट दलको सफाइ सम्भव छैन। कुनै पनि व्यक्ति भन्न त नदी सफा गर्न पर्ने, नदीमै हेलिनुपर्छ भन्छन् हो, तर त्यो होइन। किनकि बागमतीलाई सफा गर्न बागमतीमा पसेर सफा हुँदैन। बागमतीमा खसेको ढलनल कहाँबाट छ त्यसलाई रोक्नुपर्छ, त्यसको लागि बाहिरबाट सफा गर्न सकिन्छ भन्ने एउटा अभियान अन्तर्गत पनि हो। यो अभियानको प्रमुख उद्देश्य भनेको दलहरूलाई च्यालेन्ज गर्नु त हो नै, कि त सुध्र कि त तिमीहरूलाई निमिट्या तिमी सकिन्छौ भन्नलाई देखाउने हो। दलहरूलाई शुद्धिकरणकै अभियानको एउटा उपाय हो यो।
आखिर स्वतन्त्र हुँदै तपाईँ अन्ततोगत्ता गएर, जस्तै अब छिमेकी राष्ट्र भारतको उदाहरण यहाँलाई पनि थाहा छ, सबैलाई विदितै भएको कुरा, आम आदमी पार्टी पछिल्लो समयमा उसले चाहिँ स्वतन्त्र जस्तो अब एउटा चाहिँ नागरिक आन्दोलनबाटै उब्जिएको पार्टी भनेर चिनिन्छ आम आदमी पार्टी भारतमा। त्यस्तै गरेर लास्टमा अन्ततोगत गएर लास्टमा एउटा दलै बनाउने तपाईँहरूको पनि त्यस्तै हो?
त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो त हामीले सोचेका छैनौँ। हुन त नेपालमा वैकल्पिक राजनीतिको अभ्यास आम आदमी पार्टी जस्तै वा अन्य युरोप अमेरिका वा अन्य देशका अल्टरनेटिभ पोलिटिक्स जस्तै प्रकारले हामी वैकल्पिक राजनीति गर्नेहरू हौँ भनेर पनि राजनीति सुरु भए। तर दल खोलेर दलप्रतिको विश्वास चाहिँ आम नागरिकमा तत्काल आइहालेन अथवा आम मतदाताले विश्वास गरिहालेनन्। उनीहरूको एउटा न एउटा प्रकारको अभियान चाहिँ उनीहरूले चलाउनु पर्ने थियो हो। त्यसको एउटा सुरुवात चाहिँ हो। त्यसको अर्थ यो होइन कि हामी राजनीतिक दलमै कन्भर्ट हुन्छौँ भन्ने होइन। यहाँ हामी जति पनि छौँ विभिन्न स्वतन्त्र मान्छेहरू छौँ, विभिन्न विचारधाराका छौँ, हुँदाहुँदै पनि हामी स्वतन्त्र छौँ। त्यो कारणले अब भोलि दलै बन्छ भन्ने तर्फ चाहिँ अहिले तत्काल सोचिएको छैन।
एउटा अर्को आशंका यहाँहरूलाई, विशेष गरेर स्वतन्त्र उम्मेदवारहरू, अझ विशेष गरेर तपाईँले नयाँ खालको अटेरी अभियान भनेर सुरुवात गर्नुभएको छ, लास्टमा गएर अन्तमा गएर चाहिँ कुनै दलमा गएर समाहित हुने धेरै पहिलाका यसो हामीले देख्दाखेरि यहाँ आफै पनि जानकार हुनुहुन्छ, त्यस्तो त हुँदैन होला नि है?
अभियानै समाहित हुने भन्ने कुरा चाहिँ हुँदैन होइन।
तपाईँ आफै व्यक्तिगत कुरा गर्दा
अब म व्यक्तिगत रूपमा धेरैले सोध्नुहुन्छ, म त अहिले अभियान सञ्चालन नगरिकनै गए भए नि हुन्थ्यो नि त। एउटा आफ्नो परिचय थियो, एउटा लेखक थिएँ हो, एउटा सामाजिक काम गरिरहेको मान्छे थिएँ, यतिकै जाँदा पनि हुन्थ्यो।
हो
त्यो कारणले मेरो हकमा यो तपाईँले भने शङ्का चाहिँ जायज हुँदैन। म व्यक्तिगत रूपमा कुनै दलमा छिर्दिनँ, यस्तो कुनै योजना छैन।
जस्तो अब अघि भन्नु थोरै अलिकति राजनीतिक अकर्मण्यता बढेका कारणले गर्दा होइन दलहरूमा वितृष्णा जागेको छ र तपाईँ ठाउँ ठाउँमा पुग्नुभयो, 33वटा वडा पुग्न भ्याउनुभयो कि भ्याउनु भएन, अलि लागिराख्नु भएको छ। साँच्चै अब के नभएका कारणले गर्दा तपाईँ स्वतन्त्र उम्मेदवार भएको 1 2 3 भनेर त्यस्तो तरिकाले तपाईँले आफ्ना थोरै आफ्ना योजनाहरू के भन्न मिल्छ, जानकारी दिन मिल्छ?
अब पोखरा म जन्मे हुर्केको ठाउँ, यो चाहिँ बिस्तारै बन्दै भन्दा पनि बिग्रँदै बढी गयो होइन।
ए
जथाभावी आवास बन्दै गए। पोखराको मौलिक पहिचान मध्येको एउटा पहिचान भनेको यो पोखरीहरूको सहर हो, त्यसैले पोखरा भयो हो।
खास योजना बनेन।
हरेक 15 मिनट हिँडेपछि एउटा पोखरी भेटिन्थ्यो पहिला, दुईटा चौतारा भेटिन्थे, पाटन र चौरको सहर थियो होइन।
ए
त्यही भएर पोखराका सबै गाउँहरूको नाम पाटनबाट भन्छ, मजेरी पाटन, कोल पाटन, लाम पाटन, छोरे पाटन, बाँझा पाटन, चौर, लामा चौर, पुरन चौर, बाटुल चौर। चौर भने पाटन हो, पाटन भने चौर हो। अहिले ती खुल्ला ठाउँ खै। अर्थात् पोखराको जुन मौलिक पहिचान थियो, प्रकृति र पर्यावरणसँग जोडिएको, कृषि संस्कृतिसँग जोडिएको र गण्डक प्रदेशकै अथवा गण्डकी क्षेत्रकै समग्र संस्कृतिको रिप्रेजेन्ट गर्ने प्रकारले यो जुन बसेको थियो, यसको मौलिक पहिचानै नष्ट हुने प्रकारले यसको आधुनिकरण भयो र आधुनिकरण पनि अस्तव्यस्त तरिकाले भयो होइन। भोलि यो अर्को काठमाडौँ बन्ने जस्तो भयो।
त्यो कारणले यसलाई कुनै न कुनै तरिकाबाट नयाँ विकासको अवधारणा राख्नुपर्छ भनेर हामीले त्यस्ता अवधारणाहरू राख्यौँ। जस्तो उदाहरणको लागि पाटनहरूको पुनर्जीवन हुनु जरुरी छ। यहाँ 15,000 भन्दा बढी रोपनी जग्गा अतिक्रमित छ, त्यसलाई फिर्ता ल्याउनु छ हो। यहाँका प्राकृतिक स्रोतहरूमाथि त्यो ताल होस् नदी होस् उनीहरूमाथिको अतिक्रमण रोक्नु छ। यस्ता धेरै कामहरू छन् जो चाहिँ राजनीतिक दलहरूले गर्न सक्दैनन्, किनकि उनीहरूको आफ्ना कार्यकर्ताको पालन पोषण गर्नुपर्ने, आफ्ना उपल्ला नेताहरूलाई रिझाउनु पर्ने, होइन, टेन्डर ठेक्का जग्गा भाडा लगाएर भए पनि काम लिनुपर्ने प्रकारको एउटा बाध्यात्मकता उनीहरूसँग छ। उनीहरूबाट यहाँका समस्याहरू निराकरण हुन सक्दैनन् भन्ने लाग्यो एउटा। दोस्रो कुरा चाहिँ मैले यसभन्दा अगाडिका दलका घोषणापत्रहरू पढेँ, तथापि ती घोषणापत्र दलकै उम्मेदवारले पनि नपढाए हुँदो रहेछन्। उठेको छ, अर्काले लेखिदियो घोषणापत्र, भित्र के हो पनि थाहा छैन र त्यसप्रति त्यो दल त्यो जित्ने मान्छे कसरी उत्तरदायी होला एउटा कुरा। ती घोषणापत्रमा पनि हावादारी कुरा हुने, हाम्रो आवश्यकता चाहिँ नहुने। जस्तो शिक्षाको कुरा छैन, शिक्षा सुधारको कुनै एउटा एक प्रकारको अठोट छैन, यसरी शिक्षाको सुधार गर्छु भन्ने छैन हो। स्वास्थ्यको अवस्था त्यस्तै छ, यातायातको अवस्था त्यस्तै छ, बेरोजगारीको अवस्था त्यस्तै छ, युवाहरूको समस्या त्यस्तै छ, होइन। सानो एउटा केही पढेर भ्यायो मान्छे राम्रो छ भने पनि पढ्न पनि बाहिरै जानुपर्ने। एक प्रकारको पोखरा चाहिँ यस्तो अस्तव्यस्त प्रकारले नेचुरल विकास त भएको छ, नेचुरल विकास त भयो, हुनुपर्ने सामान्य नियमित विकास चाहिँ हुने, तर अठोटले हुने विकास चाहिँ नभएको। यस प्रकारले पोखराको विकाससँग सम्बन्धित केही नयाँ अवधारणाहरू बनाउनु जरुरी छ भनेर हामीले यो अभियान सुरु गर्यौँ। जस्तो हामीले भन्यौँ, पालिकाहरूको काम चाहिँ महसुस गरिने विकास दिने हो, देखिने विकास दिने हो होइन, होइन।
देखिने विकास दिने
तर हामी देखिने विकासको पछाडि दौड्यौँ, होइन।
पछाडि दौड्यो
स्कुल खोल्यौँ तर शिक्षाको गुणस्तरको ग्यारेन्टी लिने कोही भएन। अस्पताल छन् पोखरामा यति धेरै, तर स्वास्थ्यको अवस्था के छ, आम नागरिकले सजिलैसँग उपचार पाउँछ पाउँदैन, सर्वसुलभ उपचार पाउँछ पाउँदैन, हामीलाई चासो भएन। दोकानहरू यतिका छन्, खाद्यान्नको गुणस्तर कसैले चेक गर्दैन, महँगी नियन्त्रण कसैले गर्दैन हो। अर्थात् यहाँ जथाभावी नै छ त सबै चिज। जे काम गर्न खासमा बजेट चाहिँदैन, बजेट चाहिँदैन, इमान्दारी र अठोट भए हुन्छ।
भद्रगोल।
ती इमान्दारी र अठोट पनि नभएको कारणले के रोकियो भन्दा हाम्रो यहाँको अस्तव्यस्तता भयो। त्यो त्यसतर्फ विकासको अवधारणालाई थोरै डाइभर्ट गर्न पनि हामीले अभियान मार्फत नयाँ कार्ययोजना पत्रहरू सार्वजनिक गऱ्यौँ।
जस्तो अब यहाँ एउटा गन्तव्यसम्म पुग्न एउटा ठुलो त्यो अब जालो छ, त्यो जालोलाई चिरेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। मैले भन्नुको अर्थ चाहिँ तपाईँ जुन पदमा तपाईँ अब प्रत्याशी उम्मेदवार हुनुहुन्छ, त्यो मेयर पदमा चाहिँ अब तपाईँ जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
एकदमै विश्वस्त हो। अहिले त, पहिला त बरु मलाई थिएन, एउटा उम्मेदवारी हो, साङ्केतिक विद्रोह हो, केही साथीहरू आउनु होला र केही नयाँ अवधारणाहरू त्यहाँ स्थापित होलान्, हाम्रा मुद्दाहरू स्थापित होलान् भन्ने थियो। तर जब यो अभियानको एउटा प्रभाव बिस्तारै बढ्दै गयो र आम नागरिकहरूको एउटा मप्रति हेर्ने, हामीप्रति हेर्ने एउटा उनीहरूको प्रतिक्रिया हेर्दा यो पोखरामा चाहिँ ठुलो मात्रामा स्विङ मात्र छ, स्वतन्त्र मात्र छ, होइन। दलका कार्यकर्ताहरूको सङ्ख्या जोड्दा चाहिँ हाराहारी 37-38 हजारभन्दा नपुग्दो रहेछ, बाँकी त सब स्वतन्त्र हो।
स्वतन्त्र हो।
त्यो कारणले पनि अहिले के भएको छ भन्दा उनीहरूको उत्साह हेर्दा लगभग हामी एउटा जितको नजिकै छौँ भन्ने आभास हामीलाई हुन थालेको छ।
मान्छे पोखरेली जनजनले तपाईँलाई साथ दिने भन्ने खालको त्यो प्रतिबद्धता जनाएको।
एकदम एकदम यो चाहिँ कस्तो छ भन्दा यो अटेरी अभियान हो र उम्मेदवारहरूको परिचय र मेरो हकमा गणेश पौडेलको परिचय र हाम्रो चुनाव चिन्ह लौरो। अहिले नचिन्ने नजान्ने कोही पोखरेली नै छैन, हरेकको मुखमुखमा अहिले त झुन्डिएको छ।
दर्शकवृन्द, हामीले देशैभरि अहिले स्थानीय तहको निर्वाचनमय बनेको छ र स्थानीय तह निर्वाचनको क्रममा पोखरा महानगरपालिकामा मेयर पदका प्रत्याशीहरूसँग हामीले इलेक्सन वाच कार्यक्रममा हामीले समेट्ने प्रयास गरिरहेका छौँ र उहाँहरूले आफ्ना एजेन्डाहरू लिएर जनजनको घर घरमा पुगेर अहिले आफ्ना एजेन्डाहरू र आफूले विकास गर्ने, आफूले आफ्ना चाहिँ प्रतिबद्धता पत्रहरू र घर दैलो कार्यक्रम लगायतका कार्यक्रमहरू गरेर आफ्ना मतदाताहरूलाई आफ्नो मत रिझाउने काममा चाहिँ व्यस्त हुनुहुन्छ। देश अहिले निर्वाचनमै छ। देश निर्वाचन स्थानीय तहको निर्वाचनको सरगर्मीले तातेको छ। यसै सन्दर्भमा हामीले पोखरा महानगरपालिकाको मेयर पदका प्रत्याशी राष्ट्रिय प्रजातन्त्र पार्टी जुनबाट मेयरको प्रत्याशी रूपमा चाहिँ शङ्कर खराल हुनुहुन्छ, उम्मेदवारको रूपमा चाहिँ मेयरको पदमा उम्मेदवार हुनुहुन्छ। उहाँसँग आज हामीले उहाँका एजेन्डाहरू उहाँ गाउँ गाउँमा अथवा टोल टोलमा पुगिसक्नु भएको छ र कहाँ के गर्नुभयो, कसरी चाहिँ अहिले मतलाई मागिराख्नु भएको छ जनतासँग भनेर उहाँसँग कुराकानी गर्नको निम्ति अहिले हामी उहाँसँग छौँ र उहाँसँग कुराकानी गर्न चाहन्छौँ। एबीसी न्युज टेलिभिजनको इलेक्सन वाच कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, जय राष्ट्रवाद।
जस्तो अब घर घरमा पुग्नुभएको छ, कसरी अहिले मत मागिराख्नु भएको छ, कसरी हिँडिराख्नु छ, जनताले के भनिराख्नु छ यहाँलाई?
पोखरा प्राकृतिक रूपमा र सांस्कृतिक रूपमा नेपालकै र विश्वकै एउटा उत्कृष्ट सहर हो र यो नेपालकै सबभन्दा ठुलो महानगरपालिका पनि हो। त्यसकारण हामीले यो विगतका प्रतिबद्धताहरू, विगतमा धेरै घोषणापत्रहरू बनाउने र कार्यान्वयन नगर्ने जुन परम्परा छ, यसलाई कार्यान्वयनको बाटो दिनुपर्छ भन्ने दबाबसहित विगतमा भएका कामहरूको समीक्षा र अब गर्नुपर्ने कामहरूलाई लिएर हामीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार र यहाँका विभिन्न समस्याहरू सबैलाई एकमुष्ट रूपमा हाम्रो घोषणापत्र लिएर हामी जनताहरूको घर दैलोमा गएका छौँ।
जस्तो अब जनताको घर दैलोमा पुग्नुभयो, जनताले के भनिराख्नु भएको छ यहाँहरूलाई? जस्तो अब दलहरूसँग अलिकति वितृष्णा जागेको पनि भन्ने गुनासो सुन्न पाइन्छ जनताहरूमा होइन, तर यहाँहरू घर घरमा पुग्दाखेरि जनताहरू अहिले जनजनले के भनिराख्नु भएको छ यहाँहरूलाई?
एकदमै नेपालको संविधानमा 62-63 सालको आन्दोलनपछि जुन सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लागू भइसकेपछि आम जनताहरूले नेपालमा राम्रै किसिमको परिवर्तन हुन्छ भन्ने चाहना गरेका थिए र अब घर घरमा अब सिंहदरबार आउँछ भन्ने हिसाबले 72 सालको संविधानमा इलेक्सनमा अत्याधिक बहुमतले गणतन्त्रवादी साथीहरूलाई या संहिताको पक्षधर साथीहरूलाई जिताउने काम भयो। त्यति बेला घर घरमा अब सिंहदरबार आउँछ र अब ठुलो समृद्धि आउँछ भन्ने जनताहरूमा आम भरम पनि थियो। तर अहिले चाहिँ त्यो भरम एकदमै एउटा भनौँ न उही माथिबाट तल खसी जस्तै गरिकन अहिले चाहिँ नेताहरूले चाहिँ गाउँपालिकाहरूमा चाहिँ डोजर काण्डहरू, डोजरहरू कमाउने र चाहिँ ठेक्कापट्टा, नदीनालाको ठेक्कापट्टा गर्ने भने सहरी क्षेत्रमा चाहिँ वित्तीय संस्थामा या चाहिँ विभिन्न चाहिँ हाइड्रो पावरमा लगानी गर्ने र पोखरामा भएका या सहरमा भएका कुनै पनि विकासहरू, घोषणापत्रमा भएका कुराहरू विकासको रूपमा कार्यान्वयन नगर्ने गर्दाखेरि आम मान्छेहरूमा, आम सर्वसाधारणमा नैराश्यता आएको छ। विगतमा भूकम्पले आहत जनता आहत हुँदाखेरि विदेशबाट आएको डोनेसन र तिरपाल समेत लुकाउने परम्परा भयो भने अहिले बिचमा कोरोनाको महामारीले आत्तिँदाखेरि जनतालाई चाहिँ हस्पिटलमा लान सक्ने अवस्था रहेन। जनताहरू चाहिँ छटपटिएर एउटा पीडाले बाँच्नुपर्ने बाध्यता भयो र आएका खोप र आएका सहुलियत पनि विदेशीले दिएको सहयोगलाई पनि आफूले नेताहरूले र आफ्नो कार्यकर्तामा बाँड्ने काम भयो। त्यसबाट आम सर्वसाधारण यति नैराश्यता छ कि वास्तवमा अहिले विकल्प खोज्नै पर्छ, अब विकल्प खोजेन भने राष्ट्र बच्दैन है भन्ने कुरामा जनताहरू पुग्नु भएको छ। त्यसकारण जनताहरूको यो अपार माया हामीले पाइरहेका छौँ अहिले।
जस्तो अब भनौँ न, अघि यहाँ आफैले पनि भनिराख्नु स्वीकारिराख्नु भएको छ, विभिन्न दलहरू विभिन्न माध्यमबाट जितेर सत्तामा पुग्नु भएको छ र पनि जनतामा नैराश्यता छाएको छ। अब यहाँहरूले जनताको माझमा चाहिँ आफ्नो एजेन्डाहरू, हामी आइसकेपछि, हामीले जितिसकेपछि, मेरो जितिसकेपछि यो गर्छौँ भनेर त्यस्तो एजेन्डा तपाईँले के प्रस्तुत गर्नुभएको छ पोखरा महानगरमा र तपाईँको घोषणापत्रमा के छ त्यस्तो महत्त्वपूर्ण?
समग्रमा नेपाल भ्रष्टाचारले लिप्त छ र संसारको सबभन्दा भ्रष्ट मुलुकको रूपमा नेपाल चित्रित भइसकेको छ। यो चाहिँ नेपाल भन्दा बित्तिकै पोखरा पनि त्यसमा पर्छ र पोखरामा तपाईँले देख्नुहुन्छ अहिले मात्रै पनि 57 करोड बेरुजी देखिएको छ भने झन्डै झन्डै तपाईँको पोखरा महानगरपालिकामा 2 अरबभन्दा बढी यो 5 वर्षमा चाहिँ बेरुजु या भ्रष्टाचार भएको प्रमाणहरू धेरै फेला परेका छन्। त्यसले गर्दाखेरि आम जनताहरूले यो भ्रष्टाचार मुक्त होस् भन्ने कामना गर्नुहुन्छ र हाम्रो राष्ट्रिय अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्षले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत पिउनु सरह हो भन्ने उहाँले जुन उद्घोष गर्नुभयो र हरेक कार्यकर्तालाई र हरेक नेतृत्व तहलाई र हरेक उम्मेदवारलाई मन्दिरमा लाने र कसम खुवाउने काम भयो र हामीले पोखरा महानगरपालिकामा उठ्दै गरेका उम्मेदवार र म लगायत उपमेयर लगायत हाम्रो सम्पूर्ण वडाका पदाधिकारीहरूसहित माता विन्ध्यवासिनी, यहाँका चाहिँ कुल देवताहरू, इष्ट देवताहरू र बाँकी यहाँका जति पनि स्थानीय देवताहरूलाई साँची राखेर हामी भ्रष्टाचार गर्ने छैनौँ, भ्रष्टाचार हुन दिने छैनौँ र भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत पिउनु सरह हो। त्यसकारण हामी जनतालाई प्रतिबद्ध छौँ, 1 रुपियाँ भ्रष्टाचार नगरिकन तपाईँहरूको सेवा गर्ने छौँ भन्ने जुन कुराले हामीले उद्घोष गऱ्यौँ, जुन सबै मिडियाले यसलाई बाहिर ल्याउनु भयो, त्यसपछि आम जनताहरूले यो भ्रष्टाचार नगर्ने पार्टी अब आयो है। अब यसले हिजो विगतमा चाहिँ यहाँ बस पार्कको नाममा ठुलो राजनीति भयो। पोखरा जस्तो महानगरपालिका, नेपालकै सर्वोत्कृष्ट महानगरपालिकामा एउटा पनि बस पार्क नहुनु, अहिलेसम्म राम्रो बस पार्क नहुनु विगत दुःखद कुरा हो।
दुःखद कुरो भयो।
28 सालमा अधिग्रहण भएको 279 रोपनी जग्गामा अहिलेसम्म बस पार्क नभएर बस्नु स्थिति यस्तो हालत छ। तपाईँ अहिले भर्खरै चाहिँ एउटा त्यति बेला 3500 रोपनी अधिग्रहण गरेर चाहिँ राखिएको थियो एयरपोर्टको लागि। त्यो साकार हुनलाई धेरै वर्ष लाग्यो, तर एयरपोर्ट अहिले भर्खरै सञ्चालन हुने स्थितिमा छैन, किनकि त्यहाँसँग ल्यान्डफिल साइट छ। त्यसलाई अहिले चाहिँ नसार्नाले वर्षौँमा कति रुपियाँ घाटा खानुपर्ने त्यो अवस्था दुरावस्था छ। त्यसले गर्दा एउटा सामान्य रूपमा पनि 10, 12, 12, 15 अरबमा बन्ने प्रोजेक्ट लगाएर 22 अरबसम्म नपुगन्जेरी भ्रष्टाचार नगरेसम्म अब यसलाई सञ्चालन गर्नेरी पनि कति भ्रष्टाचार गरेर मात्रै सञ्चालन हुने भन्ने परिस्थिति सिर्जना भयो। त्यस कारण मान्छेहरूले सोच्न बाध्य भए। आज हामी फेवाताल छ, पोखराका थुप्रै ताल तलैयाहरू छन्, अहिले ताल माफियाहरू र सार्वजनिक सम्पत्तिका माफियाकरण यति धेरै बढ्यो कि पोखरामा यो विगतमा पोखरामा बर्मलुट नै मच्कियो। त्यसले गर्दा पोखरा जस्तो महानगरपालिका आफैमा यत्रो सुन्दर महानगरपालिका, प्राकृतिक रूपमा पनि यति सुन्दर, सांस्कृतिक रूपमा पनि यति सुन्दर एउटा महानगरपालिका, यो यसलाई झन् कुरूप बनाउने काम भयो। कमसेकम जे छ त्यही त राम्रो थियो, तर अझ झन् कुरूप बनाउने स्थिति भयो। त्यस कारण पोखरेली जनताहरूमा परिवर्तनको ठुलो लक्ष्य देखिएको छ।
भनेपछि मूल एजेन्डा भने तपाईँको भ्रष्टाचार मुक्त महानगर बनाउने हो।
परिवर्तन हो, हाम्रो अभियान नै भ्रष्टाचार मुक्त महानगर बनाउने हो।
जस्तो अरू के छन् त्यस्तो जनतालाई दिने तपाईँले प्रतिबद्धताहरू,
अनि त्यसबाहेक मैले तपाईँलाई भनिसकेँ, पोखराको यस्तो स्थिति छ, पोखरा नेपालकै सबभन्दा बढी पानी पर्ने ठाउँ हो र यहाँ पानी पर्दा बित्तिकै हाम्रा बाटाहरू नदी बन्छन्। त्यसकारण यहाँ राम्रोसँग ढल विकासको अवस्था पनि कमजोर रहेको छ। त्यसैगरी यहाँको स्वास्थ्य शिक्षाको स्थिति पनि मेडिकल माफिया र शिक्षा माफियाहरूले पनि यसलाई ध्वस्त बनाएका छन्। त्यसलाई पनि हामीले तुरुन्तै काम गर्नुपर्छ भने पार्किङको यहाँ सबभन्दा चरम देखेको पार्किङ, अब बढ्दो सहरीकरण, बढ्दो यातायात हुँदै जाँदाखेरि अहिले पार्किङको चरम अवस्था छ, व्यवस्थित पार्किङ स्थल छैनन् र सडकमा पार्किङ गर्नुपर्ने अवस्था छ।
त्यसमा पनि तपाईँले केन्द्रित हुनुभएको छ।
दोहोरो मारमा परेका छन्। बिल बिक्री रिन्यू गर्न जाँदाखेरि पनि कर तिर्नुपर्ने र त्यसपछि पार्किङमा पनि रोक्दा बित्तिकै पार्किङ तिर्नुपर्ने भएको हुनाले अविलम्ब यो पार्किङ शुल्क हटाउनु पर्ने छ। त्यो मात्रै होइन, पोखरा अधिकांश यहाँको 37% भूभाग चाहिँ कृषियोग्य भूभाग छ। त्यो भूभागमा उत्पादन भएको कृषि सामग्रीहरूलाई हामीले सङ्कलन केन्द्रहरू छैनन्, त्यसलाई भण्डारण केन्द्र छैनन् र त्यसलाई चाहिँ बजारीकरण गर्ने व्यवस्थापन राम्रो छैन, पहिलो कुरा। दोस्रो कुरो, कृषियोग्य भूमिमा पनि पोखराको महेन्द्र पुल र चाहिँ चिप्लेढुङ्गाको कर तिनलाई लिएको छ र करको अत्याधिक मार परेको हुनाले पोखरेली जनताहरू अत्यन्तै ग्रामीण क्षेत्रमा बस्ने पोखरेली जनताहरू अत्यन्तै मारमा परेका छन्। अविलम्ब त्यो करमा 50% कटौती हुनुपर्छ भन्ने हाम्रो माग हो र हामी यदि पोखरा महानगरपालिकाको मेयर बनिसकेपछि पहिलो काम हामीले कर कटौती गर्नेछौँ, पार्किङ शुल्कलाई घटाउनेछौँ, तुरुन्तै बस पार्कको काम सञ्चालन गर्नेछौँ र फेवाताललाई कसरी हामीले राम्रो र व्यवस्थित गराउन सकिन्छ।
सौन्दर्यकरण
फेवाताल मात्रै होइन, पोखरा, यो पोखराभित्र बेगनास ताल छ, रूपा छ, खास्टे छ, मैदी छ लगायतका जति पनि तालहरू छन्, यो तालको सुन्दरतामा कसरी यसलाई ध्यान पुर्याउने र जसरी पोखरामा पर्यटकहरू बसाइलाई पोखराका थुप्रै डाँडा चुच्चाहरू, पहाडका टुप्राहरू जतिमा छ, यहाँ विभिन्न आफैमा ऐतिहासिक सम्पदाहरू छन्, त्यो राम्रो विषयमा व्यवस्थापन हुन सकेको छैन। यसलाई पर्यटकको व्यवस्थापन कसरी गर्ने र यो खास गरी कोरोला राजमार्ग हुँदै मुक्तिनाथ क्षेत्र, दामोदर कुण्ड हुँदै त्रिवेणी धामसम्मको भारत र हिमाल चीनसँग जोडिने एउटा नाकाको रूपमा र गण्डकी प्रस्रवण क्षेत्र र अत्यन्तै आफै पनि यो कश्यप ऋषि, वात्स्यायन ऋषि लगायतको यो तपोभूमि भएको हुनाले यहाँ धार्मिक पर्यटकहरूलाई पनि कसरी भित्राउन सकिन्छ, विश्वका बुद्धिस्टहरू, बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीहरूलाई कसरी यहाँ भित्राउन सकिन्छ र अलि लामो बसाइ गराउन सकिन्छ, त्यो हामीले लामोसँग पर्यटकहरूलाई भित्राएर यहाँ केही दिन राख्न मात्रै सक्यौँ भने पनि पोखराको समृद्धि छ भन्ने हामीले बुझेका छौँ।
जस्तो अब के छ तपाईँ अब थुप्रै कुराहरू तपाईँले सबै अब सबै वडामा पनि भ्याउनु भयो होला, जनताको घर घरमा पुग्नु भएको छ। तपाईँ आफै अब यो उम्मेदवार पनि हुनुहुन्छ, अरू उम्मेदवार पनि हुनुहुन्छ, अरू दलबाट पनि हुनुहुन्छ, तपाईँ जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ चाहिँ? आधार
पहिलो कुरा त अहिले जो प्रतिस्पर्धामा आउनुभएको छ मसँग, एकजना प्रतिस्पर्धी मसँग देख्नुभएको प्रतिस्पर्धी विगतमा पनि पोखरा महानगरपालिकाको मेयर भइसक्नु भएको र टेस्टेड महानगरको मेयर हुनुहुन्छ। उहाँको कार्यकालमा भएका कुराहरू जनताले समीक्षा गरिसकेका होलान्। त्यसपछि अर्को एउटा प्रतिपक्षी आउनुभएको छ गठबन्धनबाट, उहाँ आफै एक्लै लड्न नसकेर एउटा ठुलो गठबन्धन लिएर आउनुभएको छ। तथापि अघिल्लो कार्यकालको घोषणापत्र बनाउने व्यक्ति पनि उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि आम पोखरेली जनताहरूको चोइसको रूपमा चाहिँ विगत 25 वर्षदेखि गण्डकी प्रदेशको नामाकरणको आन्दोलन होस्, पृथ्वी चोकको शालिगको आन्दोलनको किन नहोस्, या यहाँको भ्रष्टाचारको विरुद्धमा आन्दोलन हुन्, यहाँका धार्मिक सांस्कृतिक हरेक आन्दोलनमा विगत 25 वर्षदेखि यहाँका सडकमा सधैँ आन्दोलन र जनताहरूलाई सचेत बनाउने एउटा अभियन्ताको रूपमा मलाई यहाँ पाएको हुँदा अत्यन्त पोखरेलीहरू अत्यन्तै उत्साहित भएका छन्।
जित्नेमा ढुक्क हुनुहुन्छ?
म ढुक्क छु, जित्नेको कुनै शङ्कै छैन।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रत्याशी उम्मेद्वार शङ्कर खराल। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र हामीले लगातार रूपमा यहाँहरूलाई देशैभरिबाट र विशेष गरेर आज यो इलेक्सन वाच कार्यक्रम, एबिसी टेलिभिजन इलेक्सन वाच कार्यक्रम कास्की जिल्लाको पोखरा महानगरपालिकाका मेयर पदका उम्मेदवारहरूको आफ्ना एजेन्डाहरू, उहाँहरूको भनाइहरू के छ त, इलेक्सनमा कसरी लागिराख्नु भएको छ, इलेक्सनमा उहाँहरू जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ, यी लगायत कुराहरू विषयवस्तु समेटेर एबिसी न्युज टेलिभिजनको इलेक्सन वाच कार्यक्रम आज तयार पारेका छौँ। इलेक्सन वाच कार्यक्रम यहाँलाई निरन्तर रूपमा देखाउने बाचा गर्दै आजको यो निर्धारित समय सकिएको छ। यी यस्तै विषयवस्तु लिएर फेरि अर्को इलेक्सन वाच कार्यक्रममा उपस्थित हुने बाचा गर्दै सहकर्मी अर्जुन गासँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।